नमस्ते है त सबैजनालाई। आज चाहिँ हामी इन्टरपोलेसन पढौँ है त। यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टर हो न्युमेरिकल मेथडको। अनि यसबाट कहिलेकाहीँ अलिअलि थ्योरिटिकल क्वेसन पनि सोध्छ र अलमोस्ट 10 to 15 marks चाहिँ यहाँबाट आउँछ है त। अब यो इस्टिमेसन हो, यति नै आउँछ भनेर टियुले कतै भनेको त छैन, बट प्रिभियस क्वेसनहरूलाई हेर्ने भने चाहिँ अलमोस्ट यति जति मार्क्स चाहिँ यो च्याप्टरबाट एक्सपेक्ट गर्न सकिन्छ हामीले। र यसमा हामीसँग टोटल 8वटा मेथड छ इन्टरपोलेसनको। त्यो 8वटा मेथडमध्ये एउटा मेथड चाहिँ हामीलाई इक्जाममा सोध्ने हो है। सो मैले यहाँ सबै पास्ट क्वेसनहरू तिमीलाई लिएको छु। सो तिमीहरू बारम्बार पास्ट क्वेसन खोज्न चाहिँ जानु पर्दैन है त यो च्याप्टरसँग रिलेटेड। र अलिअलि थ्योरिटिकल क्वेसनहरू पनि सोध्छ है त। अनि मैले चाहिँ कतिपय थ्योरिटिकल लिएको छु, कतिपय चाहिँ छैन होइन। सो यहाँ अलिअलि थ्योरिटिकल क्वेसन यहाँ छ है, यिनीहरूको बारेमा पनि सोध्छ। एक्स्ट्रापोलेसन इन्टरपोलेसन भनेको के हो, यो दुइटाको बिचमा डिफ्रेन्स होइन, यस्तो सोध्छ। यसलाई चाहिँ सुरुमा हेरौँ है त। अब यो इन्टरपोलेसन भनेको एक्चुअलीमा के हो भने, जस्तै तिमीहरूलाई के भन्यो अरे भने एकजना एउटा सर्टेन वस्तु चाहिँ यति टी1 टाइममा चाहिँ यतिवटा वस्तु छ अरे होइन, यति वाइवटा वस्तु छ अरे। टी2 टाइममा चाहिँ त्यो वस्तु बढेर अब वाइ वानबाट वाइ टू पुग्यो अरे। टी3 टाइममा चाहिँ वाइ थ्रीवटा पुग्यो अरे होइन। भनेपछि यो बिचको कुनै पनि टाइम मानौँ टी टाइममा चाहिँ त्यो वस्तु कति थियो होला त नि है, त्यो कुरा हामीले निकाल्नु पऱ्यो कि। अब हामीसँग फङ्सन छ डाइरेक्ट है, एफटीवाला फङ्सन छ भने त डाइरेक्टली हामीले टीको भ्यालु राखेर वाइको भ्यालु हामीले निकाल्न मिल्छ, राइट? हामीलाई त्यो कुरा थाहा छ। तर हामीलाई फङ्सन दिएको छैन, हामीलाई तिनवटा भ्यालु दिएको छ। यही तिनवटा भ्यालुकै बेसिसमा चाहिँ हामीले के कुरालाई प्रिडिक्ट गर्नु पऱ्यो त भन्दाखेरि यति बेला के होला भनेर प्रिडिक्ट गर्नु पऱ्यो कि। जस्तै यसलाई अर्को इक्जाम्पलबाट पनि हेर्न मिल्छ होइन। Let's suppose तपाईँलाई के कुरा चाहिँ थाहा छ भने 10 बजे चाहिँ नि तपाईँको घाम लाग्छ अरे होइन, अनि 9 बजे बेलुकाको अनि के भन्छ 9 बजे चाहिँ नि क्लाउडी हुन्छ अरे होइन। यति कुरा थाहा छ भने अब बिचमा चाहिँ नि ल मानौँ 1 बजे चाहिँ के हुन्छ भनेर निकाल्न भनेर कि तपाईँलाई वेदर। सो सेम कुरा चाहिँ यहाँ पनि लागु हुन्छ है त। सो यो एउटा सिम्पल इक्जाम्पल थियो। यो process of estimating value within a range of known data point, यो भनेको हामीलाई थाहा भएको भयो। यही बिचको कुनै रेन्जको हामीले डेटा पोइन्टको भ्यालु चाहिँ मैले क्यालकुलेट गर्न खोजेँ भने that is interpolation है त। यसले एक्चुअलीमा के गर्छ भने रिलेसनसिप हेर्छ कि अब टी1 र वाइ, टी2 र वाइ टू, टी3 र वाइ थ्रीको रिलेसन एक्चुअलीमा कस्तो छ त होइन, कुन रेटले चाहिँ दुइटा बढिरहेको छ त्यो कुरालाई हेर्छ अनि त्यही हिसाबमा चाहिँ एउटा सर्टेन पोइन्टको भ्यालु हामीलाई दिन्छ है। यही नै हो। र यो हेर है, इन्टरपोलेसनमा चाहिँ के हुन्छ भने जस्तै हामीसँग टी1देखि टी3को रेन्ज छ हामीसँग होइन, यति चाहिँ हामीलाई नोन छ, हामीलाई थाहा छ। त्यही बिचको चाहिँ निकाल्न भन्छ क्या हामीलाई, यानि कि विथिन अ रेन्ज निकाल्न भन्छ इन्टरपोलेसनमा चाहिँ। इन्टर भन्ने वर्डलाई बुझ्न पऱ्यो। तर अर्को हुन्छ एउटा एक्स्ट्रापोलेसन। अब बुझ्न पऱ्यो कि एक्स्ट्रापोलेसनमा चाहिँ के हुन्छ भने यो रेन्जभन्दा पनि बाहिरको सोधिदिन्छ कि है। जस्तै कि हेर त 10 बजीदेखि 9 बेलुकाको 9 बजीसम्म हामीलाई थाहा छ बिचको सोध्यो, यो भनेको इन्टरपोलेसन भयो। तर हामीलाई के भन्यो भने आजको 10 बजीदेखि बेलुकाको 9 बजीसम्म चाहिँ आजैको यस्तो यस्तो हुन्छ भनेर भन्यो र हामीलाई भोलि अथवा पर्सिको फ्युचरको कुरा सोध्यो भने त त्यसलाई चाहिँ हामीले इन्टरपोलेसन भन्न मिल्दैन। इन्टरपोलेसन भनेको बिचकै हुनु पऱ्यो। यदि बिचभन्दा बाहिर छ यानि कि outside the range of known data point छ भने त्यो भनेको यो के हो त एक्स्ट्रापोलेसन हो। यो रिस्कियर हुन्छ इन्टरपोलेसन भन्दा अफकोर्स, किनभने प्रिडिक्ट गर्न गाह्रो हुन्छ हामीलाई होइन। यो नर्मल्ली बिजनेसहरूमा युज हुन्छ कि यस्तो कुराहरू। अनि यो एक्स्ट्रापोलेसन जुन छ यो भनेको रिग्रेसन नै हो है, काइन्ड अफ रिग्रेसन नै हो यो भनेको। रिग्रेसन भनेको त सबैलाई थाहा छ होला, स्ट्याटमा तिमीहरूले पढ्यो होला है। सो रिग्रेसन भनेको पनि सेम यस्तै नै हो। रिग्रेसनमा पनि हामीलाई सर्टेन डेटा दिन्छ, त्यसबाट चाहिँ नि हामीले डिफ्रेन्ट कुराहरू निकालिन्छ, कोभेरियन्सहरू निकालिन्छ, त्यहाँपछि भेरिएन्सहरू निकालेर हामीले मिनहरू निकालेर गर्ने हो। तर यहाँ चाहिँ हामीले त्यस्तो गर्नु पर्दैन होइन। सो रिग्रेसन भनेको एक्ज्याक्टली इन्टरपोलेसन जस्तै नै हो। तर इन्टरपोलेसनमा एउटा कुरा के हुन्छ भने जस्तै तिमीहरूलाई यहाँ त्यो जुन मैले माथि दुईवटा वाइको र टीको जुन डेटा दिएको थिएँ त्यसलाई मैले यहाँ प्लट गरेर मानौँ ल, यस्तो चाहिँ नि हाम्रो के आयो त भन्दाखेरि प्लटिङ आयो। ल अझै एक दुईवटा पोइन्ट मैले थप्दिएँ यहाँ बिचमा होइन। सो यस्तो एउटा पोइन्ट आयो भने इन्टरपोलेसनले एक्ज्याक्टली यो डेटाबाट यसरी जान्छ कि है, यस्तो टाइपको कर्भ यसले फर्म गर्छ भनेर बुझ न एकछिनको लागि। र तिमीहरूलाई मानौँ यहाँ बिचको कतै टी भन्ने पोइन्टमा भ्यालु चाहिएको थियो भने ट्याक्क यो पोइन्टको भ्यालु यसले प्रिसाइजली दिन्छ, एक्ज्याक्टली दिँदैन है। यो भनेको प्रिडिक्सन मात्र हो, एक्ज्याक्ट भ्यालु कहिले पनि हुँदैन। तर एटलिस्ट प्रिसाइजली चाहिँ दिन्छ यसले विदिन अ रेन्ज चाहिँ है। तर रिग्रेसन भनेको त्यस्तो होइन। रिग्रेसन भनेको एक्ज्याक्टली यसरी पोइन्टबाट जाँदैन रिग्रेसनमा है। रिग्रेसनमा के हुन्छ भने यसरी चारवटा हामीसँग पोइन्ट छ भने बिचबाट यस्तो एउटा लाइन बनाइदिन्छ कि जुन चाहिँ अलमोस्ट सबैबाट नजिक होस्। सो हामीलाई टीबाट चाहियो भने यहाँनिर यो वाला भ्यालु चाहिँ हामीले पाइन्छ रिग्रेसनबाट गरियो भने चाहिँ है। सो यो भनेको यस्तो एउटा लाइन दिन्छ जसले चाहिँ ओभरअल जति पनि कुराहरू छ, जति पनि ट्रेन्ड छ, त्यसलाई फिट हुने एउटा बेस्ट लाइन दिन्छ भने यसले चाहिँ एक्ज्याक्टली डेटा पोइन्टबाट नै जान्छ। यसले बढी डेटा पोइन्टको आवश्यकता गर्छ। यो थोरै थोरै अलिअलि डेटा पोइन्ट मात्र छ तिन चारवटा भने पनि it can work है त। इन्टरपोलेसन बढी एक्युरेट हुन्छ विदिन अ रेन्ज चाहिँ होइन, ठिक छ। रेन्जको बिचमा, जस्तै रेन्जको यो भनेको T1 भयो, यो भनेको T2 भयो भने T1 र T2को बिचमा सोध्यो भने एकदम राम्रोसँग एकुरेटली दिन्छ। तर यसले विदिन अ रेन्जको कुरा गर्ने भने यो लेस एकुरेट हुन्छ। तर अब आउटसाइड अफ रेन्ज चाहिँ यो इन्टरपोलेसनले कामै गर्दैन, किनभने इन्टरपोलेसनको मिनिङै विदिन अ डेटा रेन्ज निकाल्ने कुरा हो। तर रिग्रेसनले चाहिँ it can बाहिरको पनि यसले निकाल्न सक्छ होइन। That's why it is a more accurate यदि हामीले आउटसाइड रेन्जको कुरा गर्ने भने। Okay, so this is the difference है त। यति कुरा भयो। अब मैले भनिसकेँ तिमीहरूलाई इन्टरपोलेसनमा हामीले के गर्ने त भन्दाखेरि हामीलाई जहिले पनि एउटा टेबल दिन्छ है। ओके, टेबलमा हामीलाई एक्सको भ्यालु र वाइको भ्यालु दिन्छ, वाइलाई एफएक्स पनि भन्छ। ओके, र यहाँ चार पाँचवटा भ्यालु दिन्छ हामीलाई है। जहिले पनि सुरुको भ्यालुलाई x0 मान्ने, त्यसपछि x1 x2 गर्दै गर्दै जाने है। र करस्पोन्डिङ वाइको भ्यालुलाई अफकोर्स हामीले y1 y0 y1 गर्दै गर्दै जाने। यति कुरा सबैलाई थाहा छ सबैलाई होइन। र हामीलाई विदिन भित्रको एउटा सर्टेन एक्स बराबर यतिमा चाहिँ भ्यालु कति हुन्छ भनेर सोध्छ कि, जस्तै एक्स बराबर 5मा चाहिँ वाइको भ्यालु कति होला भनेर सोध्छ कि भित्रको रेन्जको, अनि त्यो हामीले निकाल्न पर्छ। र त्यो निकाल्नलाई टन्नै इन्टरपोलेसनको मेथड छ। हामीले आठवटा पढ्नुपर्छ है, आठवटा पढ्नुपर्छ क्या हामीले। सो फर्मुलाहरू टन्नै छ यहाँ, तर अब केही ट्रिकहरू लगायो भने याद पनि हुन्छ फर्मुला। जस्तै सुरुमा अब हामी पढौँ, सुरु गरौँ ल्याग्रान्जे, ल्याग्रान्ज भन्छ कि ल्याग्रान्ज भन्छ, I don't know. इन्टरपोलेसनबाट सुरु गरौँ है त। सो हामीलाई एक्स बराबर समथिङमा चाहिँ अब भ्यालु निकाल्न भन्यो भने अब त्यही हो, मैले भनिसकेँ x0 x1 यसरी मान्ने होइन, y0 y1 यसरी मान्ने है। र हामीलाई जुन पोइन्टमा भ्यालु निकाल्न भनेको छ त्यो भनेको एक्स हो, र हामीलाई त्यो पोइन्टमा भ्यालु यानि कि एफएक्स निकाल्न भने हो नि त। हो, त्यो एफएक्स भनेको के हुन्छ भने अब हेर है, let's suppose यो जुन एक्सएनसम्म छ अरे, यो एक्सएनसम्म पुग्छ अरे भने हामीले के गर्ने त भन्दाखेरि सुरुमा चाहिँ एफएक्स बराबर सुरुमा चाहिँ वाइ जिरोले मल्टिपल गरिदिने, ठिक छ। र यहाँ अब यसरी न्युमेरेटर र डिनोमिनेटर गराउने है। र माथि चाहिँ जहिले पनि हामीले एक्सबाट भ्यालुलाई घटाउने, ओके, एक्सबाट घटाउने है। अनि अब यहाँ why zero छ भने एक्स जिरोलाई चाहिँ हामीले नलिने कि एकछिनको लागि है। यो जुन एक्स जिरो छ, एक्स जिरोलाई हामी छोपिदिने अहिलेको लागि, यो कुरा हामीसँग भ्यालिड छैन। अब एक्स माइनस एक्स जिरो नगरेर एक्स वान एक्स टू, र अब कहाँसम्म छ त, एक्सएनसम्म छ भने एक्सएन है त, एक्स माइनस एक्सएन गर्ने, ओके, ठिक छ। अनि तलतिर है, अब तलतिर चाहिँ हामीले जुन लिएको हो, कुन लिएको छ, मैले जिरो लिएको छौँ, राइट। सो जिरो छ भने अब एक्स जिरोबाट घटाउने, तलतिर चाहिँ माथि एक्सबाट घटाउने, तलतिर एक्स जिरोबाट घटाउने, र एक्स जिरोबाट पनि सेम सेम भ्यालु नै घटाउने, एक्स वान। फेरि यहाँ x zero minus x zero गर्ने होइन, एक्स जिरो कहिल्यै पनि घट्दैन, एक्सबाट एक्स जिरो कहिले पनि घट्दैन, एक्स जिरोबाट त घट्दै घट्दैन, त त्यो जिरो भइहाल्छ। X zero minus x one, x zero minus x two and so on गर्दै गर्दै एक्स जिरो माइनस एक्सएन। अब प्लस सेम कुरा वाइ वानको लागि गर्ने। सो यहाँ why one छ भनेपछि एक्स माइनस एक्स वान हुनै पाउँदैन, एक्स जिरो हुन पायो, त्यसपछि direct x minus x two and then x minus एक्सएनसम्म। So यहाँ why one छ भनेपछि अब एक्स वानबाट घट्छ, अघि यहाँ वाइ जिरोमा एक्स जिरोबाट घट्यो जस्तै। So y one minus y zero, sorry x one minus x zero, अब एक्स वान घट्दैन, ओके, फेरि जिरो भइजान्छ। So x one minus x two, माथि जे जे घटेको छ त्यही त्यही गर्दै गर्दै एक्स वान माइनस एक्सएन हुन्छ। त्यसै गरी थ्रीको लागि हुन्छ, फोरको लागि हुन्छ, जतिवटा छ त्यतिवटा भ्यालुको लागि हुन्छ। यही नै हाम्रो के हो त, ल्याग्रान्जे इन्टरपोलेसन हो है। अब केही बुझ्दैन होला, अब एउटा इक्जाम्पल हेरेर बुझिन्छ है। ल यो इक्जाम्पल हेरौँ त। यहाँ हामीलाई दिएको छ टाइम र भेलोसिटी दिएको छ। यो भनेको एक्स र वाइ जस्तै नै हो है, सिम्पल कुरा हो। अब हेर है, अब यिनीहरूलाई एक्सै मानिदिएँ मैले ल, सबै भ्यालुलाई होइन, यो सबै भ्यालुलाई मैले वाइ मानिदिएँ ल। अब यो एक्स जिरो हो, एक्स वान हो, एक्स टू हो, एक्स थ्री हो, एक्स फोर, एक्स फाइभ, यति कुरा हामी सबैलाई थाहा नै छ है। त्यसै गरी यो why one हो, why two हो, why three हो, why four हो, why five हो, why six हो। अनि अर्को कुरा है, यहाँ चाहिँ हामीलाई के भन्छ भने कहिलेकाहीँ अब यहाँ हेर त सेकेन्ड अर्डर भनेर दिएको छ कि, अर्डर दिन्छ कि एउटा, जति अर्डर दिन्छ नि त्यति नै एनसम्म हामी पुग्न पऱ्यो कि है। सो अहिले सेकेन्ड दिएको छ टूसम्म पुग्नु पऱ्यो, थर्ड दिएको भए एन बराबर थ्रीसम्म पुग्नु पर्थ्यो। भनेपछि तिनवटा चाहिँ नि हामीलाई, सरी एन बराबर टूसम्म मात्र पुग्नु पऱ्यो नि त। सो 0 1 टूवाला मात्र एक्सप्रेसन लेख्नु पऱ्यो है। हामीसँग यहाँ टोटल भ्यालु के थियो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यानि कि एक्स फाइभसम्म पुग्थ्यो नि त। यदि हामीलाई केही नभनेको भए यहाँ चाहिँ वाइ थ्रीको पनि गर्नु पर्थ्यो, वाइ फोरको पनि गर्नु पर्थ्यो, वाइ फाइभको पनि गर्नु पर्थ्यो, तर हामीलाई यहाँ सेकेन्ड अर्डर भनेको छ, सो अन्टिल why टूसम्म मात्रै हामी गर्ने है त। सो फर्मुला सबैलाई थाहा नै छ, यही हो फर्मुला है। अब यहाँ एक्स टू भयो, यहाँ यदि एक्स थ्री पनि हुन्थ्यो, तर अहिले हामीलाई अब एन बराबर टूसम्म मात्र भनेको छ। सो सुरुमा जिरो हुँदा एक्सबाट माथि जहिले पनि एक्सबाटै घट्छ है, तलतिर चाहिँ रेस्पेक्टिभ एक्सको भ्यालुबाट घट्छ, यानि कि एक्स जिरो छ भने अब यहाँ सरी why zero छ भने एक्स जिरोबाट घट्छ है। ओके, सो यो फर्मुला भइहाल्यो। अब तिमीहरू गर न, सिम्पल छ त। एक्स भनेको अब जतिमा तिमीहरूलाई निकाल्न भनेको छ त्यही नै एक्स हो, 16मा निकाल्न भनेको छ, this is x. Okay, र एक्स जिरो एक्स वान र एक्स टू त यही भइहाल्यो, यो भनेको एक्स जिरो भइहाल्यो। सरी मैले यहाँ एउटा कुरा भन्न बिर्सेछु है। अब हेर है, जस्तै तिमीहरूले यसलाई एक्स जिरो, यसलाई एक्स वान र यसलाई एक्स टू मान्यौ भने त तिमीहरूलाई निकाल्न भनेको छ 16। यो तिनवटा पोइन्टको बिचमा 16 पर्दैन कि, बाहिरपट्टि पर्छ, इन्टरपोलेसन भयो र भएन है, त्यही भएर तिमीहरूको भ्यालु मिल्दैन। त्यही भएर यसरी टन्नै डेटा पोइन्ट दिएको छ, तर हामीले सबैलाई लिनै पर्दैन भने त्यस्तो केसमा चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि कहाँ 16 छ पहिला त्यो निकाल्नु पऱ्यो। 15 र 20को बिचमा छ 16 त होइन, हो 15 र 20को बिचमा छ भने 15 र 20लाई लिनै पऱ्यो तिमीहरूले है। अब जुनलाई एक्स जिरो माने पनि, जुनलाई एक्स वान माने पनि, जुनलाई एक्स टू माने पनि it's a same thing, केही गर्नु परेन। र यो बाहेक अझ एउटालाई लिन पऱ्यो, जुनलाई लिए पनि भयो, यसलाई लिए पनि भयो, यसलाई लिए पनि भयो, अगाडिकोलाई लिए पनि भयो। मैले यसलाई लिँदैछु के अरे होइन। सो अफकोर्स 15 र 20को लिनै पऱ्यो, त्यसपछि अर्को जुन लिए पनि भयो, तिनवटा लिन पऱ्यो है, यसरी बुझ्नु पऱ्यो। ओके, सो अब हामीले लियो, अब मैले यसलाई एक्सप्लेन गरिनँ, भ्यालु राखियो, जुन भ्यालु आउँछ त्यही नै हाम्रो एन्सर भयो है। अब हामी चाहिँ न्युटन फरवर्डमा है, यो न्युटन डिभिडेन्ड भन्ने चाहिँ अहिले पढौँ ल। अब यो फरवर्डमा चाहिँ के हुन्छ त हेरौँ है। जस्तै यसलाई पनि अब गरेर हामी हेऱ्यो भने सहिलो हुन्छ, तर यसमा चाहिँ हाम्रो एउटा कन्सेप्ट युज हुन्छ कि यो डेल्टा एफ जिरो होइन, त्यहाँपछि delta square F zero, delta cube F zero गर्दै गर्दै डेल्टाको पावर एन एफ जिरोसम्म यो पुग्छ है। एउटा कुरा त्यो बुझ्नु पर्यो। अर्को कुरा अब न्युटनको टन्न डिफ्रेन्सहरू छ, एउटा फरवर्ड छ, एउटा ब्याकवर्ड छ, एउटा डिभिडेन्ट भन्ने छ। अब यिनीहरू कति बेला कुन चाहिँ केसमा कुन चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ जस्तै अघिको जस्तै नै हो। यहाँ एक्स र वाइको भ्यालु दिन्छ अनि हामीलाई गर्नु भन्छ। यदि हामीसँग जुन इनिसियल भ्यालु छ एक्सको एक्स जिरो है, र जुन एक्समा हामीलाई निकाल्न भनेको छ त्यो एक्स चाहिँ एक्स जिरोसँग क्लोज छ भने त्यो केसमा हामीले फरवर्ड डिफ्रेन्स युज गरिन्छ। यदि यो एक्स चाहिँ हाम्रो लास्टको भ्यालु एक्सएनसँग क्लोज छ भने त्यो केसमा हामी ब्याकवर्ड युज गरिन्छ। अहिले चाहिँ हामी x near to x zero छ, त्यो भएर हामीले के युज गर्छौँ त फरवर्ड युज गर्छौँ है। यसको एउटा इक्जाम्पल हेरेर पनि बुझिन्छ। ओके, फर्मुला चाहिँ त्यही नै हो। अब पहिला चाहिँ तिमीहरू के गर भने जुन डेटा तिमीहरूलाई दिएको छ त्यसलाई लेख लगातार। एक्स भयो अनि यहाँ एफएक्स भयो, एफएक्स भनेको वाइ नै, वाइ लेख्दै पनि भयो, एफएक्स लेखे पनि भयो है। सो यहाँ 10 20 30 40 50 भयो होइन। अनि यतापट्टि कति भयो 0.173, 0.342, 0.5, 0.643, 0.766 यति भयो है। अब हेर है, जुन मैले अघि भनेको थिएँ तिमीहरूलाई डेल्टा एफ जिरो है। अर्को कुरा पनि फरवर्डमा जहिले पनि एफ जिरो लेख्ने है, यहाँ ब्याकवर्डमा एफएन लेख्ने। ओके, फरवर्डमा एक्स जिरो है, यति कुरा नि याद राख्नु पर्यो। सो यो डेल्टा एफ जिरो भनेको अब आउँछ कि डेल्टा एफ जिरो भनेको के हो भने तलकोबाट माथिको घटाउने तिमीहरूले वाइको भ्यालु अथवा एफएक्सको भ्यालु यो घटाउँदाखेरि तलकोबाट माथि है, जहिले पनि तलकोबाट माथि यो भ्यालु घटाउँदाखेरि जे आउँछ त्यो नै हाम्रो के हो त डेल्टा एफ जिरो है। सो घटाउँदा तिमीहरूले कति आउँछ यहाँ 0.169 आउँछ, यो 0.342 माइनस 0.173 गर्दा। त्यसै गरी अब यो पनि घटाउनु पऱ्यो, 0.5 माइनस 0.342 पनि घटाउनु पऱ्यो, त्यो गर्दा 0.158 आउँछ। ओके, त्यसै गरी अब यो दुइटा पनि घटाउनु पऱ्यो। ओके, सो यहाँ 0.143 आउँछ है, 0.643 माइनस 0.5 गर्दा।
र अब 0.766 minus 0.463 पनि गरेर यो गर्दा 0.123 आउँछ। ओके, अब हेर है, यो दुइटालाई पनि घटाउनु पऱ्यो। अब यताको आएको भ्यालुलाई यो दुइटा भ्यालुहरू घटाइसकेपछि त्यसले हामीलाई दिन्छ delta square F naught. Okay, 0.158 minus 0.169 गर्नु पऱ्यो, माइनसमा आउँछ, माइनस जे आउँछ त्यही लेख्ने है, माइनस आयो भनेर प्लस गराउने होइन है। जहिले पनि तलकोबाट माथिको घटाउनु पर्छ, यो कुरा चाहिँ याद राख है तिमीहरूले दिमागमा। ओके, तलकोबाट माथि नै घटाउने। अनि 0.143 minus 0.158 गर माइनस 0.015 आउँछ, यो दुइटा गर माइनस 0.020 आउँछ। ओके, अब यसलाई तिमीहरूले फर्दर गर है, जस्तै मैले यहाँ गरिदिएको छु कि। अब फर्दर तिमीहरूले दुइटा दुइटालाई घटाऊ, यसले हामीलाई अघि स्क्वायर थियो, अब यो क्युबमा पुग्यो, क्युब दिन्छ। ओके, माइनस 0.015 अनि यहाँ माइनस माइनस प्लस हुने भयो, 0.011 गर यति आउँछ, यो दुइटा गर यति आउँछ। ओके, र लास्टमा नआउने बेलासम्म गरिराख्ने। ओके, अन्तिममा नआउने बेलासम्म गरिराख्ने, अन्तिममा एउटा भ्यालु आयो, अब सकियो है। अब हेर, हाम्रो फर्मुला यो हो है, हाम्रो फर्मुला यो हो। यसमा एउटा एउटा छ नि त, हाम्रो एउटा डेल्टा एफ not छ, अर्को डेल्टा स्क्वायर एफ not छ, अर्को डेल्टा क्युब एफ not छ, अर्को डेल्टाको पावर फोर एफ not छ होइन। अब यहाँ तिमीहरूले हेऱ्यौ भने त डेल्टा एफ not त चारवटा छ, डेल्टा स्क्वायर एफ not त तिनवटा छ, डेल्टा क्युब एफ not त दुईवटा छ। यसमध्ये कुन चाहिँ भ्यालु राख्ने त भन्दाखेरि जहिले पनि फरवर्ड डिफरेन्समा माथिको भ्यालु राख्नुपर्छ है, माथिको टपको भ्यालु। ओके, यो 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 अनि यहाँ त एउटै छ, यही भइहाल्यो। ओके, सो डेल्टा एफ नटको ठाउँमा हामीले कुन चाहिँ भ्यालु राख्नु पऱ्यो त भन्दाखेरि 0.169 राख्नु पऱ्यो। डेल्टा स्क्वायर एफ नटको ठाउँमा माइनस 0.011, डेल्टा क्युबको ठाउँमा माइनस 0.004 र डेल्टाको पावर फोरमा 0.001। ओके, ल अब हेर है, फर्मुलामा तिमीहरूले एस भन्ने एउटा भ्यालु पनि देख्छौ। अब एस भन्ने भ्यालु के हो त? एस भनेको तिमीहरूको के हो त भन्दाखेरि x minus x naught by h हो कि है, बुझ्नु पर्यो। ओके, सो के हो त भन्दाखेरि x minus x naught by h है। एक्स not भनेको यो हो, थाहा छ तिमीहरूलाई। एक्स भनेको त सबैलाई थाहा नै छ नि त, हामीले यहाँ जहिले पनि एक्स not use गर्ने है, त्यो कुरा याद राख्नु पऱ्यो। योमा एफ not र एक्स not नै युज हुन्छ फरवर्ड डिफरेन्समा। एक्स भनेको हामीलाई अब कतिमा निकाल्न भनेको छ त्यही भ्यालु त हो। एक्स भनेको 15मा निकाल्न भनेको छ, 15 भयो, माइनस एक्स not भनेको फर्स्ट एक्सको भ्यालु 10 भयो। अनि तलतिर एच छ, एच भनेको डिफ्रेन्स हो कि यो एक्सको भ्यालुमा कतिको डिफ्रेन्स छ त, यहाँ जहिले पनि सिमिलरै दिन्छ डिफ्रेन्स। हेर त, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 10 छ डिफ्रेन्स है, सिमिलरै दिन्छ है जहिले पनि। सो यो भयो, यहाँ 0.5 आयो। ओके, सो एसको भ्यालु आयो, अरूको भ्यालु हामीसँग छँदैछ। अब यो फर्मुला हामी लगाइदिउँ। सो फर्मुला लगाएपछि हाम्रो जुन भ्यालु आयो त्यही नै हाम्रो के हो त रिक्वायर्ड भ्यालु हो है। र यसमा पनि फर्मुला याद राख्न सजिलो छ। सुरुमा एफ not मात्रै हुन्छ, एफ not भनेको यो भ्यालु है, एफ अफ एक्स not भन्नु र एफ not भन्नु एउटै कुरा है, बुझ्नु पऱ्यो। अनि यो डेल्टा एफ not भनेको त्यही भ्यालु भइहाल्यो। अनि यहाँ इन्टु एस छ सुरुमा चाहिँ है, डेल्टाको पावर 1 हुँदाखेरि एस मात्र छ। अब टूमा जाँदाखेरि एस एस माइनस 1 हुन्छ, तलतिर चाहिँ टू फ्याक्टोरियल हुन्छ। थ्रीमा जाँदा S S minus one S minus two, तिनवटा एसको भ्यालु हुन्छ, अनि तलतिर थ्री फ्याक्टोरियल हुन्छ। त्यसै गरी पावर फोरमा जाँदा S S minus one S minus two S minus three हुन्छ, त्यसपछि फोर फ्याक्टोरियल हुन्छ, एन्ड सो अन है। This is हाम्रो न्युटनको फरवर्ड डिफरेन्स। अब न्युटनको ब्याकवर्ड डिफरेन्स हेरौँ है त। ब्याकवर्डमा पनि सेम नै छ कुराहरू, तर अलि फरक छ। के कुरा फरक छ भने पहिला फर्मुलाबाटै जाऊँ हामी। फर्मुलामा एफ not हुन्थ्यो, अहिले एफएन हुन्छ है। मैले अगाडि पनि तिमीहरूलाई के भनिसकेँ भने न्युटनको फरवर्ड डिफरेन्समा पनि कि हामीलाई जहिले पनि एक्स र वाइको जुन भ्यालु दिन्छ त्यसमध्ये सुरुकोलाई हामी एक्स जिरो मान्छौँ र लास्टकोलाई अब हामी जतिवटा भ्यालु छ त्यति पाँचवटा छ भने एक्स फाइभ भयो, सरी एक्स फोर भयो होइन। सो जस एक्सएन भनेर हामी मानौँ होइन। यदि एक्स जुन हामीलाई दिएको छ निकाल्न पोइन्ट, त्यो यदि एक्स जिरोसँग चाहिँ नि हाम्रो ठुलो नजिक छ भने त्यो केसमा हामी फरवर्ड युज गर्छौँ, लास्टकोसँग नजिक छ भने ब्याकवर्ड युज गर्छौँ। त्यही भएर यो केसमा हामी एफएन युज गर्छौँ है। अनि प्लस अघि हाम्रो S into delta F zero थियो, अब ठ्याक्कै उल्टो पारिदिने, डेल्टाको साइनलाई नै उल्टो पारिदिने। ओके, सो यस्तो हुन्छ, यसलाई नेब्ला भनेर भन्छ अनि यहाँ एफएन हुन्छ। ओके, त्यसै गरी यस अघि यस माइनस वान थियो राइट, अब यस माइनस वान होइन यस प्लस वान है। कुराहरू सबै उल्टो भइरहेको छ, तलतिर टू फ्याक्टोरियल नै हुन्छ है। अनि यहाँ इन्टु अब यो नेब्ला स्क्वायर एफएन है त।
अनि यहीँ लेखिदिएको छु गर है। त्यसपछि S, S plus one, S plus two, यहाँ माइनस हुन्थ्यो अघि, अहिले प्लस भयो, अनि यहाँ नेब्ला क्युब एफएन भयो, एन्ड सो अन हुन्छ है त। र हेर है, एस भनेको अगाडि x minus x naught by h हुन्थ्यो, अब एक्स माइनस एक्स not नभएर एक्स माइनस एक्सएन हुन्छ है। अब यस्तो गर्दाखेरि यसको भ्यालु नेगेटिभमा आउँछ, नेगेटिभमा आए पनि केही हुँदैन। ओके, ल सो अब हेरौँ है, अब यसलाई इक्जाम्पलको थ्रुबाट हेरौँ कि हामी यो nabla FN, nabla square FN कसरी निकाल्ने त, त्यो कुरालाई हेरौँ। एकदमै सिमिलर छ कुराहरू है, म यही टेबलबाटै बुझाइदिन्छु। जस्तै सबैभन्दा पहिला तिमीहरूलाई जुन टेबल दिएको छ नि, त्यो टेबललाई चाहिँ राइट डाउन गर यसरी एज it is नै। ओके, अनि त्यसपछि अघि हामीले के गरेको थियो, दुईवटा भ्यालुलाई घटाइएको थियो तलबाट माथितिर, अहिले पनि सेम गरिदिने है। 0.934बाट 0.985लाई घटाइदिने, यति आयो। ओके, तर यो भ्यालुलाई एक स्टेप तल लेख्ने, अघि मैले यहाँ माथि टपमा लेखेको थिएँ, अब सेकेन्डमा लेख्ने। लेख्दा जहाँ लेखे पनि हुन्छ, त्यसले केही फरक त पार्ने होइन, तर जस्ट यसरी लेख्यो भने सजिलो हुन्छ। त्यसपछि यो दुइटालाई पनि घटाउने, तलतिरकोबाट माथितिर है, जहिले पनि माथिको केसमा पनि यो केसमा पनि यति आयो, तलतिरकोबाट माथितिर घटाउने यति आयो, तलकोबाट माथिको घटाउने यति आयो। यसमा जुन भ्यालु आएको छ नि, अब यसै गरी अगाडि पनि हामी जाने है, तलकोबाट माथि घटाउने। ओके, 0.123बाट 0.1 घटाउने यति आउँछ, 0.1बाट 0.068 घटाउने यति आउँछ, 0.068बाट 0.051 घटाउने यति आउँछ है। यो साइनहरूलाई पनि कन्सिडर गरेर घटाउने है त फेरि। अनि यो दुईटाबाट यसरी घटाउँदा यति आयो, यो दुईटाबाट घटाउँदा यति आयो, र लास्टमा यो दुईटा घटाउँदा यति आयो। ओके, यो कुरा भयो। अघि हामीले माथि माथिको भ्यालुलाई लिएको थियो नि है, डेल्टा हुँदाखेरि फरवार्डमा, अब हामी तल तलको भ्यालुलाई लिन्छौँ कि, यो नेब्ला हो नि त, यो त डेल्टा होइन नि त। नेब्ला एफ एन भनेको कति छ अहिले, 4 छ नि त होइन, होइन त, यो 0 1 2 3 4, एन भनेको 4 छ। So delta F four, delta sorry nabla square F four, nabla cube F four र नेब्लाको पावर एफ फोर भनेको यिनीहरू भइहाल्यो है। यो फरवर्ड भन्ने नबुझेसम्म यहाँ आउँदैन हो है तिमीहरू। ओके, अनि अब यसको भ्यालु सबैभन्दा बिलोको हुन्छ भनेर मैले भने यो हुने भयो, यसको भ्यालु पनि सबैभन्दा बिलोको हुन्छ, यसको पनि सबैभन्दा बिलोको र यसको पनि सबैभन्दा बिलोको। ओके, सो यहाँबाट हाम्रो नेब्ला एफ फोर चाहिँ कति आयो, -0.123। त्यसै गरी नेब्ला स्क्वायर एफ फोर भनेको पनि ए भइहाल्यो, -0.023। त्यसै गरी नेब्ला स्क्वायर होइन क्युब एफ फोर भनेको 0.09 आयो। त्यसै गरी नेब्लाको पावर फोर एफ फोर भनेको चाहिँ 0.0105 भयो है। त्यसरी हामीले निकाल्यो। अब हामीसँग फर्मुला छँदैछ है, मैले फर्मुला अगाडि नै देखाइसकेँ। अब यस पनि निकालौँ न, एस भनेको के हुन्छ, x minus xn by h हुन्छ। अरे एच भनेको डिफ्रेन्स है, एक्सहरूको बिचमा कतिको डिफ्रेन्स छ हेर त, 10को डिफ्रेन्स छ। सो एच भनेको 10 भयो। त्यसै गरी एक्स भनेको हामीलाई कतिमा दिएको छ, 45मा दिएको छ। सो 45 माइनस एक्सएन भनेको कति छ त, लेटेस्ट भ्यालु है एक्सको 50 छ, राइट। सो 50 भइहाल्यो। सो यहाँ गएर त -0.5 आउँछ एस भनेको है। अनि त्यसै गरी अब यहाँ जुन फर्मुलामा सुरुमा एफ फोर छ, यो भनेको एफएक्स फोर, एफएक्स फोर भनेको यो भ्यालु हो 0.643 है त। सबैलाई राख तिमीहरूले, यसलाई एसको ठाउँमा राख, त्यसपछि यो मैले लेखिदिइसकेँ भ्यालुहरू यहाँ राख होइन, सबैलाई फर्मुलामा राख, जुन एन्सर आउँछ त्यही नै तिमीहरूको के हो त, रिक्वायर्ड एन्सर हो है। न्युटनको अझ एउटा मेथड छ कि न्युटन्स डिभिडेन्ड मेथड भन्ने अथवा डिफरेन्स भन्ने है, यसलाई पनि हेरौँ है। अब यो डिभिडेन्ड कति बेला युज हुन्छ भन्दा, जस्तै अझसम्म जुन हामीलाई भ्यालुहरू दिएको थियो एक्स र वाइको, यसमा जुन एक्सको जति पनि भ्यालु थियो, एक्स जिरो होस्, एक्स वान होस्, एक्स टू होस् होइन, गर्दा गर्दा एक्सएनसम्म होस् होइन, यो सबै भ्यालुको बिचको डिफ्रेन्स चाहिँ इक्वलै थियो कि यो 10 थियो भने यो 20 थियो भने यो 30 हुन्थ्यो, यो 40 हुन्थ्यो होइन। सो बिचमा 10 10को डिफ्रेन्स छ नि त। सो यो डिफ्रेन्स चाहिँ इक्वल हुन्थ्यो। तर यो डिभिडेन्ड डिफ्रेन्स यस्तो केसमा युज हुन्छ जहाँ चाहिँ डिफ्रेन्स इक्वल हुँदैन। अब त्यो केसमा त हाम्रो एक्सको भ्यालु यहाँ भए पनि यतातिर भए पनि जता भए पनि होइन, हाम्रो एचको भ्यालु त कन्सट्यान्ट हुँदैन नि त। यसको लागि फरक हुन्छ एचको भ्यालु, यसको लागि फरक हुन्छ, यसको लागि फरक हुन्छ, त्यो मिल्दैन क्या। हामीले त्यो फरवर्ड पनि युज गर्न मिल्दैन, ब्याकवर्ड पनि युज गर्न मिल्दैन। त्यस्तो केसमा चाहिँ हामीले डिभिडेन्ड डिफ्रेन्स युज गर्छौँ है। ल, अब यसको पनि फर्मुला चाहिँ सजिलो छ। यसमा हामीले के युज गरिन्छ त भन्दाखेरि सुरुमा चाहिँ एफ not नै युज हुन्छ है, एफ जिरो नै युज हुन्छ, एफ जिरोबाटै सुरुवात हुन्छ हाम्रो फरवर्डमा जस्तै। र अब त्यसै गरी हामीलाई जुन भ्यालु दिएको छ निकाल्न, जुन भ्यालुमा हामीलाई निकाल्न दिएको छ त्यो भनेको एक्स हो। सुरुमा चाहिँ एक्स माइनस एक्स जिरो मात्रै हुन्छ अनि फर्स्ट डिभिडेन्ड डिफ्रेन्स हुन्छ। यो कसरी निकाल्ने एकछिनमा हामी बुझि नै हालिन्छ है। त्यसै गरी प्लस अब यहाँ हुन्छ एक्स माइनस एक्स जिरो, फेरि एक्स माइनस एक्स वान, एकले बढ्यो है, एउटा भ्यालु बढ्यो अनि यहाँ सेकेन्ड डिभिडेन्ड डिफ्रेन्स हुन्छ। अब त्यसै गरी x minus x zero, x minus x one, x minus x two, एउटा भ्यालु बढ्यो अनि यहाँ थर्ड डिभिडेन्ड डिफ्रेन्स हुन्छ एन्ड सो अन। अब यो बढ्दै बढ्दै जान्छ, कहाँसम्म बढ्ने हो, जहाँसम्म भ्यालु छ एक्सएनसम्म छ भने एक्सएनसम्मै बढ्दै जान्छ। ओके, त्यसरी गर्ने। अब हेरे फर्स्ट डिभिडेन्ड डिफ्रेन्स चाहिँ कसरी निकाल्ने त? फर्स्ट डिभिडेन्ड डिफ्रेन्स निकाल्न हामी के गर्ने त, यो म टेबलबाटै तिमीहरूलाई बुझाइदिन्छु। ओके, ल सो हामीलाई यहाँ टेबल दिएको छ र हामीलाई चाहिँ एफएक्सको भ्यालु एक्स बराबर 2 र एक्स बराबर 5मा निकाल्न भनेको छ। ओके, सो सुरुमा त अब हामीलाई सबै भ्यालुहरू चाहियो होइन, सबैलाई निकाल्न पऱ्यो है त। यो हामीलाई डिभिडेन्ड डिफ्रेन्सवाला भ्यालु चाहिँ चाहियो कि। सो एक्स र एफएक्सलाई हामी लेखिहालौँ पहिला सेम वेमा अगाडिको जस्तै 3.2 भयो, 2.7 भयो, 1.0 भयो, 4.8 भयो, 5.6 भयो। ओके, त्यसै गरी यहाँ एफएक्स भनेको 22.0 भयो, 17.8, 14.2, 38.3 and it's 51.7। Okay, अब हेर है, अब फर्स्ट डिभिडेन्ड डिफ्रेन्स यहाँबाट आउँछ। अब यसलाई कसरी गर्ने त? अघि हामीले तलकोबाट माथिको घटाइएको थियो, तर अघि एफएक्सलाई मात्र घटाएको थियौँ नि। अब चाहिँ के गर्ने भने यो एफएक्सलाई त घटाउने नै, यानि कि 17.8बाट 22.0 त घट्छ नै, यसलाई डिभाइड गरेर यसलाई पनि घटाइदिने कि एक्सको भ्यालुलाई पनि, यानि कि 2.7 माइनस 3.2 पनि गर्ने, 2.7 माइनस 3.2 पनि गर्ने, किनभने हाम्रो यो डिफ्रेन्स त इक्वल छैन नि त सबै केसमा। डिफ्रेन्स इक्वल भए भए केही हुन्थ्यो, तर यहाँ त हरेकको डिफ्रेन्स फरक फरक छ, त्यही भएर यो जुन भ्यालु छ यो भ्यालुलाई डिभाइड बाई एक्सको डिफ्रेन्सले डिभाइड गरिदिने। अब यहाँ पनि यो दुइटामा पनि 14.2 माइनस 17.8 त छँदैछ, अपन 1.0 माइनस 2.7 पनि छ। त्यसै गरी यो दुइटामा पनि यो 14.2 र 38.3 को केसमा पनि 38.3 माइनस 14.2 त छँदैछ, अपन 4.8 माइनस 1.0। अब त्यसै गरी यो दुइटाको केसमा 51.7 माइनस 38.3 त छँदैछ, अपन 5.6 माइनस 4.8, यसरी गर्ने। ओके, सो यहाँबाट हामीलाई कतिवटा भ्यालु आयो हेर त, यहाँ जतिवटा भ्यालु छ त्यसको एक कम भ्यालु आउँछ होइन। सो चारवटा आउने भयो, एउटा दुईवटा तिनवटा चारवटा है, यसरी बुझ्नु पऱ्यो। अब यो चारवटा मध्ये हाम्रो फरवर्ड डिफ्रेन्समा जस्तै टपवाला भ्यालु चाहिँ हाम्रो फर्स्ट डिडी हुन्छ है। अब सेकेन्ड डिडी चाहिँ कसरी निकाल्ने त? अब हेर है, सेकेन्डको लागि सेकेन्ड पनि अलिक ट्रिकी छ। जस्तै फर्स्ट हाम्रो निक्ल्यो है, म यहीँबाट गएँ, मैले आफैले गरेकोबाटै गएँ। सो फर्स्ट हामीले निकाल्यौँ। अब सेकेन्ड चाहिँ दोस्रो हो। अब 2.11बाट 8.4 त घट्छ नै, तर अब एक्सको भ्यालु चाहिँ कुन कुन घटाउनु त भन्दाखेरि यसलाई हेर्ने, यो कहाँ कहाँबाट आएको छ त यो भ्यालु हेर त, 2.11 र 8.44 कहाँ कहाँबाट आएको छ त भन्दाखेरि यहाँ दुईवटाबाट आएको छ। यो भनेको 1.0देखि लिएर 3.2को बिचको भ्यालुबाट आएको छ नि त। सो अब हामीले सेकेन्ड डिफरेन्स डिभिडेन्ड डिफरेन्स निकाल्दाखेरि 2.11 माइनस 8.4 अपन यो दुईवटा भ्यालु गर्ने कि, यानि कि 1.0 माइनस 3.2 गर्ने, यसले हामीलाई यो टपको भ्यालु दिन्छ। अब सेकेन्डको भ्यालु हेर है, सेकेन्डको भ्यालु 2, अब 6.34 माइनस 2.11 त भइहाल्यो, अपन के गर्ने त भन्दाखेरि अब यो कहाँ कहाँबाट आएको त्यसलाई हेर्ने, 2.11 17 यो 2.7बाट आएको र 6.34को अन्तिम भ्यालु चाहिँ कुन चाहिँ हो त भन्दाखेरि 4.8 हो, भनेपछि 4.8 माइनस 2.7 गर्ने। ओके, 4.8 माइनस 2.7 है। त्यसै गरी अब यो तेस्रो भ्यालुलाई पनि हेरौँ। तेस्रो भ्यालुमा अब अफकोर्स 16.75 माइनस 6.34 त गर्नै पऱ्यो, प्लस यो 1.0 र 5.6लाई घटाउने। ओके, 5.6 माइनस 1.0 गर्ने, यसले यो भ्यालु दिन्छ। यसरी हाम्रो यसको पनि टपको भ्यालु हाम्रो के हुन्छ त सेकेन्ड डिभिडेन्ड डिफ्रेन्स हुन्छ। अब हामी थर्डमा जाने, थर्डमा पनि सेम केस 2.014 माइनस 2.859 नै गर्ने। अब यसमा पनि कुन चाहिँ कुराबाट आएको छ त नि, यो 4.8 र 3.2बाट आएको छ यो भ्यालु, त्यो भएर 4.8 माइनस 3.2 गर्ने। त्यसै गरी यो भ्यालु तिमीहरूले हेऱ्यौ भने 2.263 माइनस 2.014 त भइहाल्यो, अपन यो कहाँ कहाँबाट आएको छ त भन्दाखेरि 2.7 र 5.6बाट यो आएको छ हैन। सो 5.6 माइनस 2.7 गर्ने। ओके, र अन्तिमको भ्यालु भइहाल्यो, यो दुईटालाई घटाउने र यो अन्तिमको भ्यालु त अफकोर्स टपको र बटमकोबाट आएको छ। सो 5.6 माइनस 3.2 गर्ने आइहाल्यो। सो यसरी तिमीहरूको डिभिडेन्ड डिफरेन्स आउँछ। र टपको भ्यालु है, मैले भनिसकेँ, फरवर्डमा पनि भनेको थिएँ कि टपको भ्यालु चाहिँ हाम्रो यसमा के हुन्छ त भन्दाखेरि रेस्पेक्टिभ भ्यालुहरू हुन्छ है। Okay, first DD 8.4, second DD 2.859, third DD यो -0.5885281 र फोर्थ डिडी 0.2554। ओके, यसरी भयो। अब एक्स भनेको तिमीहरूको यहाँ 2 र 5 दिएको छ। सो सुरुमा चाहिँ एक्सको लागि मात्र निकालौँ है, एक्समा राखेरै निकालौँ। अब यहाँ यो भनेको एक्स 0 भइहाल्यो टपको भ्यालु है, यो भनेको एक्स 1, यो भनेको एक्स 2, यो भनेको एक्स 3, यो भनेको एक्स 4 है त, सबैलाई थाहा नै छ। सब रेस्पेक्टिभ भ्यालु राख फर्मुलामा, तिमीहरूको आइ नै हाल्छ है। ओके, र अब एक्स बराबर 2 को लागि एक्सको ठाउँमा 2 राखेँ, यति आयो। एक्स बराबर 5 को लागि एक्सको ठाउँमा 5 राखेँ, यो आयो है। यसरी चाहिँ हामीले निकाल्यो। ओके, ल अब हेर है, अब यहाँसम्म त हामीले के गरेको थियौँ भने हामीलाई रेस्पेक्टिभ भ्यालु दिएको थियो, यतिमा कति हुन्थ्यो भनेर हामीलाई सोधेको थियो, हामीले गरेको थियौँ। अब हामीलाई फिटिङ भनेर सोध्छ कि एक्सपोनेन्सियल फिटिङ हुन्छ, least square algebraic fitting, linear fitting भन्ने हुन्छ, एउटा क्वाड्रेटिक हुन्छ, एउटा क्युबिक स्प्लाइन भन्ने हुन्छ, चारवटा हुन्छ फिटिङ है। अब यो फिटिङमा चाहिँ के गर्ने भने एउटा इक्वेसन निकाल्ने हो बेसिकली। एक्सपोनेन्सियल भनेको छ भने why into y बराबर ए ई को पावर बिएक्सको फर्ममा हामीले इक्वेसन निकाल्ने कि सो that हामीलाई जुन एक्स र वाइ यहाँ दिएको छ सर्टेन भ्यालु, यसको बेसिसमा हामीले यस्तो एउटा इक्वेसन निकाल्ने सो that हामीलाई कुनै पनि एक्सको ठाउँमा हामीलाई चाहियो भने हामीले एक्स राखेपछि वाइको भ्यालु हामीले पाइयोस्। ओके, त्यही नै हो हाम्रो कर्भ फिटिङ भनेको। सो यहाँ एक्सपोनेन्सियल फिटिङ छ, एक्सपोनेन्सियल फिटिङमा वाइ बराबर एईको पावर बिएक्स हामीले निकाल्न पर्यो। तर हेर है, ई भनेको त एउटा कन्सट्यान्ट भ्यालु हो, एक्स भनेको हामीले राख्ने भ्यालु हो, हामीलाई चाहिने भनेको यहाँ ए र बी हो। ए र बी चाहिँ कसरी निकाल्ने त अब एक्सपोनेन्सियल फिटिङमा भन्दाखेरि फर्मुला छ हामीसँग, फर्मुला युज गर्ने है। सो यो फर्मुला है त, फर्मुला चाहिँ कता कता हाम्रो रिग्रेसनको फर्मुला जस्तै छ। N summation x into log EY minus summation x into summation log EY है। लग ईलाई चाहिँ एलएन पनि भन्छ है त, N into summation x square minus summation एक्सको whole square. Okay, so यो भनेको तिमीहरूको बीको भ्यालु हुन्छ। ओके, बीको भ्यालु आइहाल्यो। अब बीको भ्यालु आइसकेपछि बल्ल ए को भ्यालु क्यालकुलेट गर्ने। ए को भ्यालु चाहिँ लग इए भनेको के हुन्छ त भन्दाखेरि summation log EY by N minus B पहिले निकाल्न पर्छ। Okay, so B into summation x by N है, यसरी गर्ने। अब अर्को कुरा, यो वाइ बराबर ए ई को पावर बिएक्स मैले निकाल्न पर्छ भनेर भने यसलाई चाहिँ नि अब दुवैतिर तिमीहरूले लग ई लियो भने चाहिँ यो चाहिँ अब कन्भर्ट भएर यस्तो फर्ममा आउँछ, लग इवाई बराबर लग इए प्लस बिएक्स फर्ममा पनि आउँछ। सो यो जुन हाम्रो वाइ बराबर ए ई को पावर बिएक्स छ, यसलाई चाहिँ हामीले यो फर्ममा पनि लेख्न मिल्छ, एउटै कुरा हो है। ल, सो एउटा क्वेसन हेरौँ त हामी। यो क्वेसन हेरेपछि चाहिँ हामी बुझिन्छ है त। यो पनि पास्ट क्वेसन नै हो, मैले अहिलेसम्म जति पनि क्वेसन लिएको छु this all are past question हो कि। So let's do it है त, यसलाई गरौँ त। सो यहाँ के भनेको छ भने फिट the curve y बराबर ए ई को पावर बिएक्स भनेको छ। एक्सपोनेन्सियल पनि भन्न सक्छ, जे भने पनि यही नै हुन्छ है। अब यहाँ डेटा पोइन्टहरू दिएको छ। पहिला पहिला त हामीलाई फर्मुला लेख्नु पऱ्यो कि के के कुरा चाहिन्छ भन्ने कुरा थाहा पाउनलाई त फर्मुला त चाहियो नि त होइन। हामीलाई ए र बी चाहिन्छ। अब पहिला बी निकाल्न पर्ने, बीको फर्मुला लेखौँ त, N into summation x log EY minus summation x into summation log EY upon N summation x square minus summation एक्सको whole square. हामीलाई एक्स चाहिन्छ, एक्सको समेसन चाहिन्छ, राइट। एक्सको समेसन त यत्तिकै आइहाल्छ, यहाँ एक्स र वाइ पहिला लेख्न पऱ्यो है। एक्सको समेसन त आइहाल्यो, सबै एक्सलाई जोडिदिने। वाइको समेसन पनि हामीलाई चाहियो भने सबै वाइलाई जोडिदिने, आइहाल्यो। हामीलाई अर्को के चाहिने रहेछ त भन्दाखेरि लग इवाईको समेसन चाहिने रहेछ नि त। त्यही भएर अब हामी लग इवाई निकाल्नतिर लाग्ने। ओके, सो लग इवाई निकाल्ने, वाइ छ, लग ई सबै वाइको भ्यालुलाई लगेर बिचमा राखिदिने है, क्यालकुलेटरमा हाल आइहाल्छ। सो यति आयो लग इवाई, ओके, सबै वाइको लागि। अनि हामीलाई के चाहिन्छ भने एक्स इन्टु लग इवाई चाहिन्छ नि त, यसको समेसन चाहिन्छ नि त। सो सुरुमा चाहिँ तिमीहरूले एक्स इन्टु लग इवाई निकाल्न पऱ्यो एन्ड then यसको समेसन गर्नु पऱ्यो। So summation x into log ey पनि आयो है। हामीलाई अर्को समेसन एक्स स्क्वायर पनि चाहिन्छ। सो एक्स स्क्वायर गर, यो एक्सको लागि स्क्वायर गरिदियो र यसलाई सम गरिदियो, समेसन एक्स स्क्वायर पनि आयो। ओके, अर्को कुरा हामीलाई समेसन लग इवाई पनि चाहिन्छ। सो लग इवाई जुन छ यो सबैलाई सम गरिदियो, त्यो भनेको समेसन लग इवाई पनि भयो। सो यति गरिसकेपछि सबै भ्यालु राखिदियो। एन भनेको नम्बर अफ टर्म, यहाँ चारवटा टर्म छ, सो एनको भ्यालु 4 हुन्छ। 4 into summation x into log ey भनेको कति आयो त हेर त, 14.94 आयो, माइनस अब हेर समेसन एक्स भनेको 10 छ, okay, 10 into summation log ey भनेको कति छ, समेसन लग इवाई भनेको 4.98 छ, राइट, 4.98 अपन एन इन्टु यानि कि 10 इन्टु, सरी 10 होइन के अरे 4, होइन होइन 10 नै हो, 10 नै हो, ए होइन होइन 4 4 फक सरी 4 इन्टु यो भयो है त 30 भयो, माइनस समेसन एक्सको whole square, summation x is 10 यसको होल स्क्वायर गरेर तिमीहरूले बीको भ्यालु आइहाल्यो। एन्ड then ए को भ्यालु निकाल्न त केही पनि छैन, समेसन लग इवाई बाई एन यो हामीले निकालिसकेको छ, समेसन लग इवाई बाई एन गरेर अनि यहाँ बीको भ्यालु भर्खर निक्ल्यो into summation x by n गरेर आइहाल्यो। ओके, सो यो बाई 4 अनि यहाँ 0.499 इन्टु 10 भयो अनि बाई 4 भयो। सो यसले हामीलाई लग ई ए को भ्यालु दियो। अब यता जति भ्यालु आउँछ नि ए को भ्यालु निकाल्नलाई चाहिँ यही भ्यालु जुन छ, let suppose यहाँ एक्स आयो भने ई को पावर एक्स गरिदिने, यसले चाहिँ हामीलाई के दिन्छ त ए को भ्यालु दिन्छ है। त्यहाँ जति भ्यालु आउँछ त्यसलाई ई को पावरमा लगेर हालिदिने, यो सिम्पल लगको एउटा प्रोपर्टी हो, तिमीलाई थाहा नै होला है त। सो यसरी हाम्रो ए को भ्यालु पनि आयो, बी को भ्यालु पनि आयो। सो why बराबर ए इन्टु ई को पावर बिएक्स हुने हो अरे। सो ए को भ्यालु कति आयो, 1 आएछ, सो 1 भइहाल्यो, लेखिरहनु परेन। अनि ई को पावर बिएक्स हो, बी भनेको कति छ हेर त 0.499 छ, अनि यहाँ एक्स भयो। ओके, यहाँ एक्स हुन्छ है। ल यो नै हाम्रो के भयो त एन्सर भयो। सो this is हाम्रो एक्सपोनेन्सियल फिटिङ है त। अब हेरौँ लिस्ट स्क्वायर लिनियर फिटिङ। अब योभन्दा अगाडि हामीले एक्सपोनेन्सियल हेरेको थियौँ। सो दिएको जुन हाम्रो डेटा छ यसलाई हामीले यस्तो एउटा इक्वेसनमा कन्भर्ट गरेको थियौँ, यस्तो फर्मको इक्वेसनमा होइन, वाइ बराबर ए इन्टु ई को पावर बिएक्स होइन, ए थियो क्यारे के थियो, यहीमा हामी चेन्ज गरेको थियौँ राइट अघि। अब हामी चाहिँ यो इक्वेसनमा चेन्ज नगरेर यसलाई चाहिँ नि हामीले एक्सपोनेन्सियल फिटिङ भनिन्छ, यो इक्वेसनमा चेन्ज नगरेर वाइ बराबर ए प्लस बिएक्समा चेन्ज गऱ्यौँ भने यसलाई के भन्छ त भन्दाखेरि लिनियर फिटिङ भनेर भन्छ, because this is a linear equation right. So यसलाई के भन्छ त लिनियर फिटिङ भनेर भन्छ है। अब यो कसरी गर्ने त, यसमा ए र बीको भ्यालु निकाल्ने फर्मुला पनि फरक हुन्छ अफकोर्स है त। सो त्यो फर्मुला चाहिँ हाम्रो के हुन्छ भने यहाँ म्याट्रिक्स फर्ममा लेखेको छ है त। अब हेर है, जस्तै यहाँ ए प्लस बिएक्स निकाल्ने हो कि अब यहाँ चाहिँ नि हाम्रो एएक्स प्लस बी निकाल्ने हो, त्यो हेरी हेरी हुन्छ कि, तर एउटै कुरा त हो अफकोर्स, तिमीहरूको एउटै कुरा हो नि त। यो कुरालाई यहाँ रिभर्स गरिदिएको त हो होइन, अहिलेको बीलाई ए मानिदियो, अहिलेको एलाई बी मानिदियो। सो जेसुकै भए पनि we don't give a fuck है त, जेसुकै भए पनि हामीलाई चाहिएन। हामीले के गर्नु, एउटा फर्मुला चाहिँ याद राख्नु पऱ्यो। तर यो फर्मुला चाहिँ म्याट्रिक्स फर्ममा चाहिँ मैले याद राखेको छु, तिमीहरूले पनि म्याट्रिक्स फर्ममा याद राख, सजिलो हुन्छ है त। यस्तो एउटा म्याट्रिक्स बनाऊ, 4 इन्टु 4 म्याट्रिक्स हुन्छ सुरुमा चाहिँ। यसको सुरुमा जहिले पनि एनै हुन्छ, यो जुन डायगोनल छ यसमा समेसन एक्स नै हुन्छ र यो डायगोनलमा यो जुन इलिमेन्ट छ यसमा समेसन एक्स स्क्वायर हुन्छ। यहाँ तिमीहरूको ए र बी हुन्छ। ओके, र अब हेर है, यसलाई पनि म बुझाइदिन्छु, केही छैन। यदि ए र बी लगातार छ र ए प्लस बिएक्स छ, यानि कि एक्सको अगाडिको कोफिसियन्ट जुन छ त्यसलाई चाहिँ जहिले पनि तलतिर लेख्नुपर्छ कि। सो यहाँ चाहिँ अहिले एक्सको अगाडि बी छ, बीलाई तल लेखेँ, अहिले एक्सको अगाडि ए छ, एलाई तल लेखेँ है, तर एउटै कुरा हो। सो यहाँ ए र बी मैले लेखेँ। अनि अब यता है, यहाँसम्म एक्स वाइको युज भएन, अब यहाँ चाहिँ वाइको युज हुन्छ, यहाँ समेसन why हुन्छ, यहाँ समेसन एक्स why हुन्छ। ओके, सो यसरी गर्ने म्याट्रिक्स फर्मबाट हामीले गरेर इजिली निकाल्न मिल्छ है त। ल जस्तै एउटा इक्जाम्पल हेरेर ल, फिट the linear function भनेर यसरी सोध्छ कि, अथवा तिमीहरूलाई वाइ बराबर ए प्लस बिएक्स भनेर पनि सोध्ला, एउटै कुरा हो। लिनियर भन्ने नाम आउँदा बित्तिकै तिमीहरूले यही कुरा गर्नु पऱ्यो है। सो अफकोर्स हामीले यो कुरा क्यालकुलेट गर्नुपर्छ, तर यो कुराको लागि है, यो कुराको लागि अब यसरी पनि निकाल्न चाहिँ मिल्छ है।
यो भ्यालु युज गरेर पनि निकाल्न मिल्छ, तर यो मलाई झ्याउ लाग्छ यस्तो सम्झिन, यो सम्झिन इजी छ है त। सो यसलाई यसबाट चाहिँ म गर्छु है त। सो हेर, हामीलाई पहिला चाहिन्छ summation x, summation x square, summation y, summation x y। So हामीलाई दिएको जुन डेटा छ, एक्स र वाइलाई मैले एज it is लेखेँ, समेसन एक्स निकालेँ, समेसन why निकालेँ, ठिक छ। अब मलाई समेसन एक्स स्क्वायर पनि चाहिन्छ। सो पहिला एक्स स्क्वायर गरेँ, सबै एक्सलाई स्क्वायर गरेँ र यसको समेसन गर्दै समेसन एक्स स्क्वायर आयो। मलाई समेसन एक्स why पनि चाहिन्छ। सो एक्स इन्टु why गर्दै मैले सबैलाई र यसलाई पनि सम गरिदिएँ। सो समेसन एक्स why पनि आयो। अब मेरो पालो यसलाई म्याट्रिक्समा राख्ने है। एन भनेको नम्बर अफ टर्म, यहाँ कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ, सात, आठ, आठवटा छ। सो आठ भयो। यहाँ चाहिँ दुईवटा दुई ठाउँमा के हुन्छ त? समेसन एक्स हुन्छ, राइट? समेसन एक्स भनेको 13.6 छ, 13.6, 13.6, र यहाँ समेसन एक्स स्क्वायर हुन्छ, which is 24.8। यहाँ हामीले निकाल्न पनि ए र बी छ। अनि यहाँ चाहिँ हाम्रो summation y upon summation xy हुन्छ है। समेसन why भनेको हामीले 89.8 निक्लेको छ। समेसन एक्सवाई भनेको कति निक्लेको छ त? 185.2 छ। अब यसलाई म्याट्रिक्स फर्मबाट पनि गर्न मिल्छ। यसबाट तिमीहरूले अगुमेन्टेड म्याट्रिक्स बनाउने, यस्तो हुन्छ त्यो म्याट्रिक्स 8, 13.6, 13.6, 24.8। अनि यसरी डट डट लगाएर चाहिँ यो जुन 89.8 छ, यसलाई करस्पोन्डिङ यहाँ लेखिदिने, 185.2लाई यहाँ लेखिदिने र यसलाई चाहिँ नि 1001को फर्ममा लाने। त्यो गर्दाखेरि यहाँ जुन एन्सर आउँछ त्यो एन्सर नै ए को एन्सर हुन्छ, यहाँ जुन एन्सर आउँछ त्यो एन्सर नै बीको एन्सर हुन्छ है, बीको भ्यालु हुन्छ। यसरी गर्दा पनि भयो, अथवा तिमीले इक्वेसन बनाएर पनि गर्न मिल्छ। जस्तै दुइटालाई मल्टिपल गरिदेऊ न, 8 into a plus 13.6 into b हुन्छ, राइट? सो यहाँबाट तिमीहरूको 8 into a 13.6 into b गर्दाखेरि 8 a plus 13.6 b बराबर कति आयो त? 89.8 आयो। फर्स्ट इक्वेसन भयो। अब 13.6 into a plus 24.8 into b बराबर तलतिरको भ्यालु भयो। ओके, यो सिम्पल एउटा ऊ हो, के भन्छ, मल्टिप्लिकेसन हो म्याट्रिक्सको। यसरी हामीले दुईवटा इक्वेसन हामीले निकाल्यौँ। अब यस दुईवटा इक्वेसन युज गरेर ए र बीको भ्यालु निकाल्ने सिम्पली। सो ए र बीको भ्यालु कति आउँछ त भन्दाखेरि ए को भ्यालु -21.687 आउँछ, बीको भ्यालु चाहिँ कति आउँछ? 19.36 आउँछ। हाम्रो जुन फर्मुला छ, हामीले कुन फर्मुला युज गरे हो त भन्दाखेरि वाइ बराबर ए प्लस बिएक्सवाला युज गरे हो नि त, होइन? यो बीलाई हामीले तल राखेको थियौँ नि त है। सो यो फर्मुला युज गरे हामीले। सो ए भनेको -21.687 आयो प्लस 19.36 x। Okay, यही नै हाम्रो के हो त भन्दाखेरि रिक्वायर्ड इक्वेसन हो है। ल, अब हामी जाऊँ क्वाड्रेटिकमा। अघि हामीले वाइ बराबर ए प्लस बिएक्समा लगेको थियौँ। यो लिनियर इक्वेसन हो नि त, त्यही भएर अगाडिकोलाई हामीले लिनियर फिटिङ भनेको थियौँ, होइन? अब यसमा क्वाड्रेटिक भनेको छ, सो स्क्वायर आउनु पऱ्यो कि। सो त्यो कसरी हामीले लेखिन्छ भने हामीले normally ax square plus bx plus सीको फर्ममा लेखिन्छ, तर यसलाई चाहिँ नि हामीले ठ्याक्क म्याट्रिक्समा मिलाउनको लागि चाहिँ हामी कसरी लेख्ने त भन्दाखेरि एलाई एज it is छोडिदिने, सीको ठाउँमा ए लेख्ने, बीको ठाउँमा बी नै हुन्छ, ए को ठाउँमा चाहिँ अब सी लेखिदिने। ओके, ठ्याक्क उल्टाइदिने। सो यसरी लेख्यौँ भने यो फर्मको इक्वेसन हामीले निकाल्नु नै के हो त भन्दाखेरि हाम्रो क्वाड्रेटिक फिटिङ हो। तर यसको लागि हामीलाई एबिसी चाहिन्छ। यो कसरी निकाल्ने त भन्दाखेरि हामीसँग एउटा म्याट्रिक्सवाला फर्मुला छ, त्यो फर्मुलाबाट निकाल्ने। त्यो म्याट्रिक्सवाला फर्मुलामा हाम्रो यहाँ 3 इन्टु 3 म्याट्रिक्स हुन्छ, यहाँ हाम्रो एबिसी हुन्छ र यहाँ हाम्रो अर्को यहाँ एउटा कोलम मात्र भएको म्याट्रिक्स हुन्छ है। अब यो 3 इन्टु 3मा अफकोर्स यहाँ नौवटा भ्यालु छ। अब यो भ्यालुहरू के के हुन्छ, कसरी सम्झिने, म तिमीलाई ट्रिक दिन्छु है त। अगाडि मैले लिनियर फिटिङमा भनेको थिएँ, यहाँ यनै हुन्छ, यहाँ पनि यनै हो। यो दुईटा समेसन एक्स नै हुन्छ, अगाडि मैले भनेको थिएँ, यहाँ पनि सेम हो। यो हाम्रो समेसन एक्स स्क्वायर हुन्छ, यहाँ पनि सेम हो, तर यो पुरै डायगोनलै एउटै हुन्छ कि। सो यहाँ पनि समेसन एक्स स्क्वायर हुन्छ, यहाँ पनि समेसन एक्स स्क्वायर नै हुन्छ है। अब यो दुईटा के त? यो दुईटामा अझ एकले बढाइदिने हामीले एक्सको पावर, यानि कि यहाँ समेसन एक्स क्युब हुन्छ, यहाँ पनि यो डायगोनल सेम नै हुन्छ, समेसन एक्स क्युब हुन्छ। यहाँ चाहिँ अझ एकले बढाइदिने, यहाँ समेसन एक्सको पावर 4 हुन्छ। अब यता हाम्रो यो साइडतिर चाहिँ हाम्रो एक्स सरी why युजै भएन, अब वाइ चाहिँ यता युज हुन्छ, यहाँ समेसन एक्स why हुन्छ। अनि यहाँ समेसन एक्स why भएको थियो अगाडि, यहाँ पनि सेम नै हो, अझै एउटा रह्यो, यहाँ चाहिँ समेसन एक्स स्क्वायर why हुन्छ है। सो यसरी चाहिँ अब हामीले यहाँ एबिसीको भ्यालु निकाल्ने, यहाँ लगेर राखिदिनु भइहाल्यो। ओके, ल।
त्यसलाई गरौँ है त। यहाँ चाहिँ अब तिमीलाई के भनेको छ भने fit the quadratic curve through the following data point and estimate the value of fx at x बराबर 2 भनेको छ हैन। सो एक्स तिमीलाई यहाँ 2 दिएको छ है, 2मा चाहिँ इस्टिमेट गर भनेको छ। सबैभन्दा पहिला 2मा कति भ्यालु हुन्छ भनेर निकाल्न त हामीलाई इक्वेसन त चाहियो नि त। सो इक्वेसन पहिला क्यालकुलेट गरौँ है। हाम्रो इक्वेसनको फर्म कति हुन्छ अरे? A plus bx plus cx square, याद राख्ने है यो। अब यहाँ हामीसँग फर्मुला छँदैछ है, मैले यहाँ फर्मुला लेख्थेँ, अगाडि पनि मैले गराएको थिएँ। अब त्यहाँ के के कुरा चाहिन्छ हेर्नु पऱ्यो कि फर्मुलामा हामीलाई चाहिन्छ एउटा डेल्टा एक्स। सो हामीलाई जुन भ्यालु दिएको छ एक्स why, त्यसबाट डेल्टा एक्स निकालिहाल्ने, डेल्टा why पनि चाहिन्छ, डेल्टा why पनि निकालिहाल्ने। ओके, अर्को हामीलाई चाहिन्छ डेल्टा एक्स स्क्वायर। सो एक्सलाई स्क्वायर गर्ने र त्यसलाई सम गर्ने, सरी मैले डेल्टा पो भनेको छु, समेसन एक्स स्क्वायर है त, समेसन एक्स स्क्वायर आयो। ओके, हामीलाई चाहिन्छ समेसन एक्स क्युब। सो एक्सलाई फेरि क्युब पनि गर्ने, सो समेसन एक्स क्युब पनि आयो। हामीलाई चाहिन्छ समेसन एक्सको पावर 4। सो एक्सलाई चाहिँ नि पावर 4मा लाने र त्यसलाई पनि सम गरिदिने, समेसन एक्सको पावर 4 पनि आयो है। अर्को हामीलाई समेसन एक्स why चाहिन्छ, सो एक्स इन्टु why गरिदिने। ओके, त्यसलाई हामीलाई एक्स why दिन्छ, त्यसलाई सम गरिदिने, समेसन एक्स why आयो। अनि समेसन एक्स स्क्वायर why निकाल्न पऱ्यो भनेपछि एक्स स्क्वायर इन्टु why गर्ने, दुइटालाई मल्टिपल गरिदिने है। सो यहाँ एक्स स्क्वायर why आयो, त्यसलाई चाहिँ नि तिमीहरूले सम गरिदियो, त्यो समेसन एक्स स्क्वायर why पनि आयो। भनेपछि हामीलाई चाहिएको सबै भ्यालु आयो। अब हामी प्लट गरौँ है त। सो एन भनेको हाम्रो नम्बर अफ टर्म हो, 5 छ, सो 5 भइहाल्यो। अनि यहाँ चाहिँ दुईवटा भ्यालु के के हुन्छ त भन्दाखेरि समेसन एक्स हुन्छ, राइट। यो भनेको 19 भयो, यो पनि 19 भयो। यहाँ तिनवटा भ्यालु के के हुन्छ त, यो 1.9 होइन है त, 19। यो तिनवटा भ्यालु के के हुन्छ त भन्दाखेरि समेसन एक्स स्क्वायर हुन्छ, right. Summation x square 87 छ, सो 87, 87 र 87। यहाँ दुईवटा भ्यालु के के हुन्छ त, समेसन एक्स क्युब हुन्छ, एकले बढ्छ। समेसन एक्स क्युब यहाँ कति छ, 433, I guess 433 नै हो है त। सो यहाँ 433 है त। र लास्टमा चाहिँ नि अझै एकले बढाउने एक्सको पावर 4, सो समेसन एक्सको पावर 4 2259 आयो। यहाँ हाम्रो एबिसी छँदैछ बराबर। अब यता चाहिँ नि हामीले रेस्पेक्टिभ भ्यालु लेख्ने। सुरुमा चाहिँ नि हाम्रो समेसन why छ, summation y 29, summation x y छ, समेसन एक्स why कति 120, समेसन एक्स स्क्वायर why छ, त्यो भनेको 548 आएछ है। सो यति लेखिदिने। अब म्याट्रिक्स फर्म है, म्याट्रिक्स फर्ममा हाम्रो आयो। अब यसबाट तिमीहरूले के गर्नु त भन्दाखेरि यसबाट तिनवटा इक्वेसन बनाउन पनि मिल्छ। 5 into A plus 19 into B plus 87 into C बराबर 29 गरेर यसरी तिमीहरूको एउटा इक्वेसन बनाउन मिल्छ है। यो थाहा होला तिमीहरूलाई। त्यसै गरी योबाट पनि, यो रोबाट पनि बनाउन मिल्छ। अर्को एउटा इक्वेसन आउँछ, यहाँ अर्को एउटा इक्वेसन, तिनवटा इक्वेसन आउँछ। तिनवटा इक्वेसनलाई सल्भ गरेर एबिसीको भ्यालु यसरी निकाल्न पनि मिल्छ है। अथवा तिमीहरूले म्याट्रिक्स फर्म पनि युज गर्न मिल्छ है। मैले अगाडिकोमा नि एक्सप्लेन गरेको थिएँ। यसलाई अगुमेन्टेड फर्ममा लग, यो जुन हाम्रो यहाँ 9वटा भ्यालु छ त्यसलाई चाहिँ एचइटी नै लेख, अनि यहाँ is to लेख हरेक करस्पोन्डिङ साइडमा, अनि यो इक्वल टूको भ्यालुलाई यहाँ लेखिदियो है। सो यहाँ 29, यहाँ 120, यहाँ 548 गर, अनि यसलाई चाहिँ नि 1 0 0 0 1 0 0 0 1मा वानवाला फर्ममा लग, डिफ्रेन्ट अपरेसन गरेर। अब त्यो लग्दाखेरि यहाँ जुन भ्यालु आएको हुन्छ त्यो ए हुन्छ, यहाँ जुन भ्यालु आउँछ त्यो बी हुन्छ, यहाँ जुन भ्यालु आउँछ त्यो सी हुन्छ। अब मैले यही फर्म युज गरेको थिएँ। अब हेर है, ल अब अगुमेन्टेड फर्ममा लेख्न पऱ्यो। त्यसपछि हामीले डिफ्रेन्ट अपरेसन युज गरेर यो रोलाई 1 0 0 बनाउनु पऱ्यो। त्यसपछि अब सेकेन्ड रोलाई 0 0 1 बनाउनु पऱ्यो। तर मलाई झ्याउ लाग्यो यो पोइन्टसम्म आउँदाखेरि होइन, त्यही भएर अब हेर है, जस्तै यो जुन छ यो भनेको अगाडिकै इक्वेसन हो कि, तर यसमा यो दुईवटा भ्यालु त 0 भइसक्यो। So 0 into A plus 0 into B plus यहाँ जति कति भ्यालु छ त, यो भनेको 3.395 रहेछ है, 1.395 यो इन्टु सी बराबर अब यता 0.929 हो कि। अब यसबाट त सीको भ्यालु आएन त, यो 0 भइहाल्यो। सो सीको भ्यालु मैले 0.665 निकालेँ। अब हेर है, यो सेकेन्ड रो पनि सेम हो, यो अगाडिको जहिले पनि एलाई रिप्रेजेन्ट गर्छ कि। सो यहाँ 0 इन्टु ए भइहाल्यो, ए हामीसँग छँदैछ भने उडिहाल्यो। अब बी वानमै छ, सो बी प्लस अनि यो इन्टु सी भइहाल्यो, त्यो भनेको 256 upon 37 into C भइहाल्यो। सी त हामीसँग छँदैछ है।
भनेपछि अब बीको भ्यालु यहाँबाट निक्लेन त, बीको भ्यालु निक्ल्यो -3.94 आयो। त्यसै गरी अब ए को भ्यालु निकाल्यो तिमीहरूले, बीको पनि आयो सीको पनि आयो, सो फर्स्टमा लगेर राखिदियो, ए को पनि आइहाल्छ। ए को भ्यालु 9.201 आयो, लगेर राखिदियो त्यहाँ, तिमीहरूको भ्यालु आउँछ। ओके, सो यसरी तिमीहरूको एउटा इक्वेसन आयो। अब तिमीहरूलाई एक्स बराबर समथिङमा निकाल भनेको छ भने यही इक्वेसनमा लगेर एक्सको भ्यालु राखिदियो, जुन तिमीहरूको वाइको भ्यालु आउँछ त्यही नै के हो त तिमीहरूको एन्सर हो है। अब मैले यहाँ गर्दाखेरि न्युमेरिकल इरर हुनसक्छ है त, यत्रो क्यालकुलेसनहरू गर्दाखेरि अब कहिलेकाहीँ त्यस्तै हुन्छ इरर। यो त्यो छ भने चाहिँ अब आफै सच्छ हो है त, गर्ने मेथड यही नै हो। अब त्यस्तो केही इरर भेट्यो भने त्यसलाई चाहिँ आफै सच्छ हो है त। ओके, ल अब हाम्रो लास्ट छ क्युबिक स्प्लाइन फिटिङ। यो चाहिँ अलि गाह्रो गाह्रो टाइपको छ होइन, त्यही पनि म बुझाइदिन्छु है त। एउटा कुरा चाहिँ तिमीहरूले के बुझ भने यसमा चाहिँ नि एउटा मात्र फर्म चाहिँ हामीले पढ्छौँ है त। अब अर्को फर्म किताबहरूमा त दिएको छ, तर इक्जाममा अचम्म सोधेको चाहिँ रहन्छ, त्यो फर्म अलि लेन्दी पनि छ। अब यदि इक्जाममा आइहाल्यो भने त सँगै फेल हुनुपर्छ होइन, मैले पनि पढाएको छैन। यदि इक्जाममा आएन भने गर्न सकिन्छ है त। सो यो फर्ममा चाहिँ हामीले 2 इन्टु 2 म्याट्रिक्स मात्र युज गर्छौँ एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ यो फर्ममा चाहिँ तिमीहरूको जुन तिमीहरूको एक्स र वाइको भ्यालुहरू छ चारवटा मात्र दिएको हुन्छ कि है, कतिवटा दिएको हुन्छ अरे चारवटा, x zero, x one, x two, x three, corresponding y zero, y one, y two, y three. Okay, अब यसको लागि मात्र भ्यालिड हुन्छ यो कुराहरू चाहिँ है। अब हेर है, यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि सबैभन्दा पहिला त जुन हाम्रो के भन्छ यहाँ डिफ्रेन्ट ऊहरू हुन्छ कि है, यहाँ डिफ्रेन्ट के हुन्छ त भन्दाखेरि हाम्रो जस्तै एनवटा डेटा छ, let's suppose है, यहाँ एनवटा डेटा छ भनेपछि एनवटा डेटा भन्नुको मतलब यहाँ चाहिँ 3 है, एन बराबर 3सम्म छ नि यो जिरोबाट गएर होइन। सो एन बराबर जतिसम्म छ नि त्यतिवटा नै के हुन्छ भने कन्ट्रोल पोइन्टहरू हुन्छ कि ट्याक्क बिच बिचमा है। सो यहाँ एउटा कन्ट्रोल पोइन्ट हुन्छ एम जिरो, यहाँ एउटा कन्ट्रोल पोइन्ट एम वान हुन्छ, कन्ट्रोल पोइन्ट एम टू र कन्ट्रोल पोइन्ट एम थ्री हुन्छ। यहाँको दुईवटा एन्ड पोइन्ट भनेको के हो त एम जिरो र एम थ्री हो। जहिले पनि तिमीहरूको एम एन्ड पोइन्ट जुन छ, एन्ड पोइन्ट जहिले पनि एन्ड पोइन्ट चाहिँ जिरो नै हुन्छ। र तिमीहरूले बिचको जुन कन्ट्रोल पोइन्ट छ त्यो चाहिँ निकाल्न पर्छ कि। अब यो केसमा चाहिँ तिमीहरूले एम जिरो र एम थ्री जिरो नै छ हामीसँग, एम वान र एम टू निकाल्न पर्छ। त्यो निकाल्नलाई हामीसँग यहाँ फर्मुला छ एमआई माइनस वान बराबर plus four MI plus MI plus one बराबर सिक्स बाई एच स्क्वायर, अनि यहाँ YI minus one minus two YI होइन प्लस वाइआई प्लस वान गर्ने, जहाँ अब तिमीहरूको आई भनेको चाहिँ नि आई भनेको वान टू गर्दा गर्दै एनसम्म हुन्छ है। अब यहाँ आई किन जिरो भएन भन्छौ भने यहाँ जिरो राख्यो भने त यम माइनस वान आउला नि त यहाँ योमा त, हो कि होइन, यो हुँदै हुन्न, त्यही भएर आई चाहिँ वानदेखि सुरु गर्ने है। यो कुरा पनि बुझ्नु पऱ्यो एउटा कुरा। र अर्को कुरा यसमा जुन एच छ, एच भनेको एक्सहरूको बिचको डिफ्रेन्स हो कि। अब एच त यहाँ एउटा मात्र छ, डिफ्रेन्स अब फरक फरक भयो भने के गर्ने त भन्दाखेरि अर्को फर्मुला हुन्छ। अब त्यो अर्को फर्मुला मलाई पनि आउँदैन है, त्यही भएर मैले यहाँ जुन फर्मुला दिएको छु त्यो दुईवटा कुरा मिट भयो भने मात्र हुन्छ। एउटा कुरा त चारवटा भ्यालु छ भने बल्ल त्यो कुरा भ्यालिड हुन्छ है, नत्र यो फर्मुला भ्यालिड हुँदैन। अर्को कुरा अनि नेक्स्ट कुरा चाहिँ यो दुईवटाको बिचमा डिफ्रेन्स सेम नै हुनुपर्छ। यदि डिफ्रेन्ट छ भने यो फर्मुला भ्यालिड हुँदैन। अर्को एकदमै लामो फर्मुला हुन्छ जुन चाहिँ म चाहिँ पढ्दिनँ, तिमीहरू पढ्ने भए अरू कुनै च्यानलबाट पढ है त। ओके, सो यति भन्दै अब म यहाँ सुरु गरेँ है त। सो एमको भ्यालु मैले निकालेँ, एम जिरो जिरो नै भयो, एम वान र एम टू मैले यहाँबाट निकालेँ। यो कसरी निकाल्ने म एकछिनमा बुझाइहाल्छु, यस फर्मुला यो हो। र एम थ्री पनि जिरो छ, यो मैले निकालेँ। अब यति निकालिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जुन हामीलाई जुन क्युबिक स्प्लाइन फिटिङ भनेको छ नि, यो भनेको चाहिँ बेसिकली एउटा क्युबिक फङ्सन निकाल्ने हो कि। अघि हामीले क्वाड्रेटिक निकाले जस्तै अब हामी क्युबिक निकाल्ने हो। त्यसको लागि अब डिफ्रेन्ट क्युबिक फङ्सनहरू हामीले निकाल्न मिल्छ। आई बराबर जिरोको लागि एउटा हुन्छ, वानको लागि एउटा हुन्छ, टूको लागि एउटा हुन्छ, थ्रीको लागि एउटा हुन्छ। अब कुनै एउटा आई भ्यालुको लागि त्यो फङ्सन निकाल्न छ भने त्यो भनेको AI x minus XI cube plus PI x minus एक्सआईको power two plus CI x minus XI, अब यहाँ थ्री टू वान भयो होइन, प्लस टिआई, यसरी निकाल्न पर्छ।
अब यहाँ एआई, बिआई, सिआई चाहिँ कसरी निकाल्ने सब कुरा हामी हेर्छौँ है। ल, सो यसलाई एउटा इक्जाम्पल नहेरेसम्म बुझ्दै बुझिन्न कि। अब एउटा कुरा हामीलाई यहाँ क्युबिक स्प्लाइन इन्टरपोलेसनबाट यो एफ जिरो र एफ फोर निकाल्न भनेको छ। त्यसको लागि त पहिला एफ एक्स त चाहियो नि त, जसलाई मैले जिएक्स भनेको थिएँ त्यो त चाहियो नि त। पहिला त्यहाँसम्म पुगौँ न। सुरुमा चाहिँ के कुरा बुझ्नु पऱ्यो त तिमीहरूले भन्दाखेरि अब यहाँ तिनटै जुन डिफ्रेन्स छ त्यो सेम नै छ कि सेम नभए मिल्ने मिल्दैन। यो सबैलाई हामी एच मानिदिउँ, त्यो टू छ है। -1 र वानको बिचमा पनि दुईको डिफ्रेन्स छ, वान र थ्रीकोमा पनि दुईको, थ्री र फाइभकोमा पनि दुईकै छ है। एउटा कुरा त्यो भयो। अनि कन्ट्रोल पोइन्ट हाम्रो M zero, M one, M two, M three हुन्छ। चाहे एम जिरो र एम थ्री कति हुन्छ त? जिरो हुन्छ, जिरो जिरो। एम वान र एम टू हामीले निकाल्न पर्छ। एम वान र एम टू निकाल्ने फर्मुला के हो? MI minus one plus four MI plus MI plus one है, बराबर सिक्स बाई एच स्क्वायर। यहाँ वाइआई माइनस वान हुन्छ, अनि यहाँ माइनस टू वाइआई हुन्छ, अनि यहाँ प्लस वाइआई प्लस वान हुन्छ है। ल मिलेछ, ल फर्मुला मलाई पनि याद भएछ है। ल ठिक छ। अब एचको भ्यालु टू छँदैछ होइन। अब यस्तो हो कि आईको भ्यालु मैले के भनेको थिएँ, जिरो वान टू गर्दै गर्दै निकाल्ने भनेको थिएँ नि, जिरो हुन्न है, सरी जिरो चाहिँ हुँदै हुन्न, मैले जिरो किन हुन्न पनि भनिसकेँ। वान र टूको लागि निकाल्छौँ कि बेसिकली, किनभने हामीलाई एम वान र एम टू चाहिएको छ, दुईवटा खालि इक्वेसन भयो हामीलाई पुगिहाल्छ। अब आई बराबर वानको लागि हेर्ने हो भने यहाँ वान राख त यहाँ जिरो हुन्छ, M zero plus four M one I बराबर वानको लागि प्लस एम टू हुन्छ, यो आउँछ। अनि यहाँ सिक्स बाई एच स्क्वायर भनेको फोर भइहाल्यो। अनि यहाँ हेर है, why I minus one छ, I minus one भनेको कति हुनुभयो? One minus one which is zero. अनि why zero भनेको त हाम्रो कति छ त? माइनस टेन छ। ओके, अनि यहाँ माइनस टू वाइआई भयो, वाइआई भनेको why one भयो, why one कति छ? माइनस टू छ, प्लस वाइआई प्लस वान त्यो भनेको 14। ओके, यो भयो। यति भइसकेपछि अब यहाँबाट तिमीहरूको एउटा इक्वेसन आयो four M one plus M two बराबर 12, किनभने एम जिरो जिरो भइहाल्यो अनि यसलाई लेखिरहनु पर्दैन। सो एउटा इक्वेसन हामीले पाइयो। अब अर्को इक्वेसन पाउनको लागि हामीले आईको ठाउँमा अब टू राख्यौँ। टू राखिसकेपछि I minus one भनेको यहाँ एम वान हुने भयो, आईको ठाउँमा एम टू हुने भयो, I plus वानको ठाउँमा एम थ्री हुने भयो। तर एम थ्री पनि त जिरो हुन्छ नि त। अनि यतातिर हाम्रो करस्पोन्डिङ भ्यालु हुने भयो। मैले यहाँ धेरै एक्सप्लेन गरिनँ किनभने आईको ठाउँमा लगेर राख, करस्पोन्डिङ वाइको भ्यालु लेख, त्यति तिमीले सकिहाल्छ होइन। यति गर्दाखेरि हाम्रो यहाँ अर्को इक्वेसन आउँछ यति है। अब यहाँ लगेर आईको भ्यालु राखिदिउँ, यानि कि एम टूको भ्यालु लगेर यहाँ राखिदिउँ। सो यति गर्दाखेरि तिमीहरूको एम वान आयो। एम वान कति आयो त भन्दाखेरि माइनस 2.4 आयो। अब त्यसै गरेर एम टू पनि आउँछ which is 21.6। M two कसरी आयो त? जुन एम वान आएको छ त्यसलाई लगेर यहाँ लगेर राखिदियो। सो एम टू बराबर 12 minus four into minus 2.4 गर, यति आउँछ, राइट। सो एम वान र एम टू आयो। अब के त? अब के भने मैले तिमीहरूलाई के भनेको थिएँ त भन्दाखेरि यहाँ तिमीहरूलाई यो भनेको थिएँ है, जस्तै यहाँ मैले यहाँ चाहिँ लेखेको रहन्छु जुन यहाँ अब हाम्रो यो फर्मुलामा युज भएको छ एआई बिआई सिआई डिआई, यो चाहिँ कसरी निकाल्ने त्यो हेरौँ है। अब एआई निकाल्ने फर्मुला यो हो, okay, MI plus one minus MI by six HI. BI निकाल्ने फर्मुला यो हो, एमआई बाई टू। सिआई निकाल्ने फर्मुला यो हो, F of XI plus one minus F of XI by HI. Okay, अब यहाँ एचआई भनेको एउटै नै छ, सो एउटै नै हुने भयो, टू नै हुने भयो होइन। त्यसै गरी यहाँ डिआई भनेको एफ अफ एक्सआई छ। ओके, सब हेर है, एआई भयो, बिआई भयो, सिआई भयो, डिआई भयो। अब आईको भ्यालु जिरो हुँदा कति हुन्छ त पहिला त्यो हेरौँ। एआईको भ्यालु निकालौँ त, यहाँ कति आउँछ? M one minus M zero by six into H भनेको टू हुन्छ, right. So M one minus M zero गर न, एम वान भनेको कति छ? It's minus 2.4, right. तलतिर हाम्रो 12 आउँछ, अनि यहाँ चाहिँ एम जिरो भनेको त जिरो नै हुन्छ। यो तिमीहरूले गर, यहाँ तिमीहरूको माइनस 0.2 आउँछ। त्यसै गरी I zero राखेर अब बी जिरो निकाल है, यानि कि यहाँ I zero राखेर बीको भ्यालु निकाल, एम जिरो बाई टू हुन्छ, एम जिरो भनेको जिरो नै भइहाल्यो, सो जिरो बाई टू भनेको यहाँ जिरो नै आउँछ। त्यसै गरी आईको भ्यालु अब कति रह्यो त, सरी आईको भ्यालु जिरो नै छ, अब सी निकाल है, यहाँ जिरो राखेर सी निकाल त F of X one minus F of X zero by H भनेको टू नै हुन्छ है त। सो यहाँ एफ अफ एक्स वान भनेको त हाम्रो why one हो, which is minus two, right. अनि एफ अफ एक्स जिरो भनेको कति छ त? माइनस टेन छ। ओके, सो माइनस 2 minus minus plus 10 by 2 हुन्छ। यो भनेको कति आउँछ त भन्दाखेरि यो चाहिँ अलि बिग्रियो जस्तो लाग्यो मलाई यहाँ, खै I don't know के चाहिँ बिग्रियो। जेसुकै बिग्रियो भने अब तिमीहरू आफै गर है त। यसको भ्यालु चाहिँ 4.8 आउँछ। ओके, अनि यहाँ सी जिरो भयो। अब तिमीहरूले ए यहाँ यो पनि त छ, साँच्ची माइनस एआई इन्टु एचआईको स्क्वायर माइनस बिआई इन्टु HI पनि त छ, यो पनि घटाउनु पऱ्यो नि त तिमीहरूले। यो सबै घटाउ, तिमीहरूको यहाँ 4.8 आउँछ। त्यसै गरी डी जिरो निकाल है, यानि कि आई बराबर जिरोको लागि डीको भ्यालु निकाल, यो -10 आउँछ। त्यसै गरी अब आई बराबर वानको लागि पनि करस्पोन्डिङ भ्यालु निकाल। ओके, यति आउँछ। आई बराबर टूको लागि पनि निकाल। ओके, अब थ्रीको लागि ननिकाले पनि हुन्छ, त्यति चाहिँदैन तिमीहरूलाई है। अब कुरा, अब जिआइएक्सको भ्यालु त हामीसँग छ, यतिले निकाल्न मिल्छ भन्ने कुरा हामीलाई थाहा छ, सबै भ्यालु निक्लिसक्यो। तर कुन निकाल्ने त नि? आई बराबर वानको लागि निकाल्ने कि टूको लागि निकाल्ने कि जिरोको लागि निकाल्ने त नि? त्यो कुरा पनि त हामीलाई चाहियो नि त है। अब त्यो कुरा डिसाइड गर्नको लागि हामीलाई पहिला एक्सको भ्यालु कति हुँदाखेरि हामीलाई फङ्सन निकाल्न भनेको छ त्यो कुरा हेर्न पऱ्यो कि है। एक्सको भ्यालु कति हुँदा फङ्सन निकाल्न भनेको छ त्यो कुरा हेर्न पऱ्यो। सुरुमा हामीलाई जिरो हुँदा निकाल्न भनेको छ, जिरो कहाँ पर्छ त्यो कुरा हेर्न पऱ्यो। जिरो तिमीहरूको -1 र वानको बिचमा पर्छ, यहाँ पर्छ जिरो। भनेपछि जिरो जसको बिचमा पर्छ त्यसको लोएस्ट, यानि कि लोएस्टवालामा चाहिँ निकाल्न पऱ्यो। लोएस्ट भनेको आई बराबर जिरो हो कि होइन? यो एक्स जिरो र why zero हो नि त। भनेपछि तिमीहरूलाई एउटा आई बराबर जिरोमा चाहियो है। So for f of zero, f of जिरोको लागि हामीले आई बराबर जिरो युज गर्छौँ र एक्सको भ्यालु त जिरो नै हुन्छ अफकोर्स होइन। यो कुरा भयो। सो यहाँ एक्स बराबर जिरो र आई बराबर जिरोको लागि यहाँ ए अफ जिरो युज गर्नु पऱ्यो। एआई भनेको ए अफ जिरो हुन्छ, त्यो भनेको -0.2, अनि जिरो भइहाल्यो एक्स भनेको, अनि प्लस अब यो भ्यालुहरू करस्पोन्डिङ भ्यालु तिमीहरूले लेख्न सकिहाल्छौ है। यसरी तिमीहरूको जे भ्यालु आउँछ त्यो नै तिमीहरूको के हो त? ई अफ जिरो हो है। यहाँ अब जी जिरो जिरो जुन दिएको छ, जी जिरो जिरो, त्यो भनेको तिमीहरूको के हो त? F zero. अब त्यसै गरी सिमिलरली तिमीहरूलाई फोरमा निकाल्न भनेको छ, फोर कसको बिचमा पर्छ त हेर त। फोर तिमीहरूको 3 र 5को बिचमा पर्छ, यहाँ पर्छ फोर। यसको लोएस्टलाई हेर्नु पऱ्यो, यसलाई हेर्नु पऱ्यो। यो भनेको कति हो त तिमीहरूको? यो आई बराबर जिरो, यो आई बराबर वान, यो आई बराबर टू हो। सो टूको लागि निकाल अब है। सो I बराबर टू र एक्स बराबर फोर है, किनभने एफ अफ फोर निकाल्न भनेको छ, एक्सको भ्यालु त फोर हुन्छ। सो यसको लागि के निकाल्नु पर्यो त? जी आई बराबर टू अनि एक्स बराबर फोर, यो निकाल्नु पर्यो। सो सेम कुरा युज गर यहाँ तिमीहरूले, करस्पोन्डिङ भ्यालु राख, तिमीहरूको यो भ्यालु आइ नै हाल्छ, 44.6 आउनु रहेछ है। सो यसरी तिमीहरूले यसलाई गर्न मिल्छ है। सो यति कुराहरू हो यसमा है त। अब त्यही हो, यहाँ चाहिँ सबैभन्दा मेन कुरा तिमीहरूले फर्मुला चाहिँ याद राख्नु पऱ्यो, किनभने हामीले यत्रो आठवटा मेथड युज गऱ्यौँ होइन। अब त्यो त बिर्सिन्छ नि त, इक्जाममा त सोध्ने भनेको त एउटा अथवा बढीमा दुईवटा सोध्ने, त्यहाँभन्दा बढी त सोध्दैन होइन। तर पनि हामीले पढ्न त आठवटै पढ्नु पऱ्यो होइन, कुन चाहिँ सोध्छ भन्ने कुरा त फिक्स हुँदैन नि त। त्यही भएर चाहिँ फर्मुला चाहिँ राम्रोसँग रिभाइज गर। प्रोसेसहरू चाहिँ सिम्पल नै छ, फर्मुला आयो भने के कुरा निकाल्ने भन्ने कुरा त इजिली थाहा नै भइहाल्छ। सो राम्रोसँग पढ है त तिमीहरूले। ल, सबैजनालाई बाई बाई।